तपाईँ माझ परिचित गराउनेछौँ। कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न। सबैभन्दा पहिले
रिलिज हुँदैछ जाइरा, होइन? र तपाईँहरूले यति राम्रो साथ र माया दिइरहनु भएको छ र आशा छ यसरी नै निरन्तर साथ दिनुहुन्छ भनेर। धन्यवाद।
नमस्कार, यहाँहरू उपस्थितिको लागि। अब खासै कुरा त के गर्नु भने थाहा छैन, यहाँहरूबाटै कुराहरू आयो भने सायद रमाइलो हुन्छ होला होइन, कुराकानी गर्नुको लागि पनि। बाँकी जीवन सरले नै भनिसक्नुभयो, नम्रताजीले भनिसक्नुभयो। So thank you so much.
के भनौँ, अब यो फ्राइडे रिलिज हुन आँटेको छ हाम्रो मुभी, सो माया गरिदिनु होला र एकचोटि गएर हेरिदिनु होला। Thank you.
Pokharel दाजुभाइ दिदीबहिनी साथीहरू, जाइरा मुभी एकदमै राम्रो बनेको छ। म पनि काठमाडौँमै बसेर करिब 4-5 महिना जति बसेर ट्रेनिङ गरेँ नम्रता सृजनाहरूसँगै। फिल्म एकदम भिन्न पाराको छ, किन भन्दाखेरि केटी लिड भएर एक्सन फिल्म बनेको छ। नम्रता चाहिँ कहिले पनि फिटनेसमा नलागेको मान्छे, एज इन जिम नगएको मान्छेलाई चाहिँ एकदमै च्यालेन्जिङ थियो। हामीसँगै ट्रेनिङ गऱ्यौँ र उसले एकदमै म प्रोफेसनली फिटनेस ट्रेनर पनि हो, धेरैलाई ट्रेनिङ गराइसकेको छु। स्पेसली लेडिजहरूलाई चाहिँ ट्रेनिङ गराएर ट्रान्सफर्म गर्न एकदमै गाह्रो देख्छु मैले चाहिँ अनुभव अनुसार। तर नम्रताले चाहिँ, नम्रता र सृजना दुईजनाले नै 4-5 महिनाको अवधिमा एकदमै राम्रो प्रोग्रेस गर्यो र एउटा फाइटरको त्यो भूमिकालाई एकदमै राम्रो न्याय दिनुभएको छ उहाँहरूले। एकदमै राम्रो बनेको छ, साथ दिनुहोला, सबैजना हेर्न आउनुहोला। धन्यवाद।
जाइरा गर्नु अगाडि कहिले पनि जिम गएको थिइनँ, होइन? कहिले पनि आफूलाई ट्रेन गरेको थिइनँ, वर्कआउट गरेको थिइनँ, होइन? र जब मलाई यो स्क्रिप्ट दिनुभयो, यसको लागि चाहिँ ट्रेन गर्नुपर्छ भन्ने त्यो स्क्रिप्ट पढ्दै थाहा थियो, किनकि म कुनै एङ्गलबाट पनि फाइटर जस्तो देख्दिनँ थिएँ। सो त्यसको लागि हामीले 8 महिना ट्रेनिङ सेसन गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो ट्रेनरहरूले सबै फर्म अफ मार्सल आर्ट सिकाउनु भयो, होइन? सो त्यो पिरियडमा सुरुमा त गाह्रो भएको थियो, तर 1-2 महिनापछि चाहिँ अलिकति कन्फिडेन्स पनि भयो र ट्रेनरहरू राम्रो भएर पनि सजिलो भयो भनौँ न। अब इभन सम्राट, उसले पनि मलाई ट्रेन गरेको थियो र हामी सँगै नै काम गर्थ्यौँ। गाह्रो त भयो, तर ट्रान्सफर्मेसन जरुरी थियो र I think 8 महिनाको ड्युरेसनमा त्यो ट्रान्सफर्मेसन पनि देखियो, होइन? जुन चाहिँ म पहिला थिएँ त्योभन्दा चाहिँ डिफ्रेन्ट चाहिँ देखेको थियो, अलिक फाइटर जस्तो चाहिँ देखेको थियो जस्तो लाग्छ। र त्यसको साथसाथै मैले अरू के गरेँ भन्दाखेरि चाहिँ यो मुभीको लागि हामीले स्ट्रिक्ट डायटमा थियौँ, होइन? र त्यसको लागि फाइटरहरूसँगै हामीले टाइम स्पेन्ड गर्थ्यौँ, उहाँहरूले कसरी सोच्नुहुन्छ र कसरी दिन बिताउनुहुन्छ भनेर उहाँहरूसँग पनि कुराकानी गर्थ्यौँ र त्यो चिजलाई पनि हामीले ध्यानमा राखेको थियौँ। र त्यसको साथसाथै मैले आफ्नो कपाल पनि काटेको थिएँ। त्यही हो। Thank you.
यहाँलाई के छुट्यो के छुट्यो लागिरहेको होला। आज नायक अनुविक्रम शाही हामी माझ हुनुहुन्न। उहाँ विशेष कामले नेपाल बाहिर जानुभएकोले उहाँ आइपुग्ने कुरा थियो, तर उहाँ आइपुग्नु भएन। हामीले यहीँदेखि सम्झे।
यसमा कस्तो हुन्छ भन्दाखेरि आफ्नोपन, नेपालीपन भन्दा पनि अभियसली जति पनि क्यारेक्टरहरू यो फिल्ममा छन् सबैजना नेपाल, यो नेपालमै सेरोफेरो भएर काठमाडौँकै स्टोरी हो, होइन? सो त्यो भएर बाहिरको केही पनि छैन, तर यति हो कि यो स्पोर्ट जनरामा फिल्म बनेको छ, होइन? जुन चाहिँ एमएमए फाइट चाहिँ सँग हामी नेपालीहरू त्यति फेमिलियर छैनौँ, त्यो भएर अनौठो लाग्न सक्छ, होइन? तर अहिलेको समयमा रिसेन्टली पनि भइरहेछ नेपालमै पनि फाइटहरू, अस्ति लास्ट विक पनि भएको थियो जिमखानामा, होइन? सो त्यसले गर्दाखेरि चाहिँ नेपालीपन आफ्नोपन भन्दा पनि फिल्म नचल्नुको कारण चाहिँ मलाई के लाग्छ भने फिल्मै नराम्रो बनेर हो कि जस्तो पनि लाग्छ। किनकि राम्रो फिल्म भयो भने सबैलाई मनपर्छ जस्तो लाग्छ। Good film is a good film, मलाई चाहिँ त्यस्तो लाग्छ। टिमले गरेको मेहनत र जुन किसिमको प्रेजेन्टेसन हामीले गर्न खोजेको छौँ, यो एउटा स्टाइलिस एक्सन फिल्म बनाउन खोजेको छौँ, त्यसलाई ध्यान राख्ने हो भने चाहिँ म आशावादी छु जति पनि एक्सन फिल्म हेर्नुहुने दर्शकहरूले चाहिँ रुचाउनुहुन्छ जस्तो मलाई लाग्छ। Thank you. चाहिँ कहिले पनि खोज्दिनँ यस्तो गर्छु उस्तो गर्छु भनेर। जुन बेला मलाई स्क्रिप्ट पढ्दाखेरि मैले आफूलाई देख्छु, त्यो स्क्रिप्टमा म काम गर्छु। र जाइराको कुरा गर्नु पर्दाखेरि चाहिँ म सुरुमा चाहिँ एज एन आर्टिस्ट मात्रै इन्भल्भ थिएँ, फिल्म सकेपछि मात्रै म एज अ प्रड्युसर इन्भल्भ भएको यो फिल्ममा चाहिँ, होइन? किनकि यो मेरो साथी आशुतोषले डिरेक्ट गर्नुभएको हो।
सो फिल्म सकिसकेपछि चाहिँ हामीलाई अझै इन्भेस्टर्सहरूको आवश्यकता परेको हुनाले चाहिँ अब यो हामीले यति माया गरेर मेहनत गरेर बनाएको फिल्म थियो, फेरि इन्भेस्टर्सले यो कुरा बुझ्नुहुन्छ हुँदैन थाहा थिएन, त्यही भएर चाहिँ हामी नै मिलेर गरौँ भनेर चाहिँ गरेको हो। तर मलाई चाहिँ I feel proud कि मैले यो फिल्म जाइरा फिल्म गरेँ, किनकि मलाई एकदमै यो फिल्म गरिसकेपछि पर्सनली पनि एज एन एक्टर पनि एकदमै इभल्भ भएको र एकदमै एम्पावर्ड फिल भएको छ।
यहाँभन्दा अगाडिको जनरा र यसको जनरा चाहिँ अलिकति फरक भएको कारणले।
हजुर, किनकि मलाई जहिले पनि डिफ्रेन्ट जनरामै काम गर्न मन लाग्छ, अनि त्यो भयो भने आफूलाई पनि थाहा हुन्छ मैले केसम्म गर्न सक्छु भनेर। मैले पर्वमा थ्रिलर ट्राई गरेको थिएँ, प्रसादमा सोसल ड्रामा थियो होइन, सो यसमा एक्सन छ। अब भदौ 6 पछि तपाईँहरूले दर्शकहरूले अब रुचाइदिनु भयो भने अझै मलाई हौसला बढ्नेछ। Thank you. Script 5 वर्ष अगाडि लेखेको थियो होइन, र उसले जब त्यो स्क्रिप्ट लेखेको थियो त्यतिखेरको टाइममा त्यस्तै खालको फिल्म बनिसकेको थियो कि। सो त्यसपछि हामीले स्क्रिप्ट चेन्ज गऱ्यो, तर उसले यही नाम थियो, उसलाई यो नाम एकदमै पावरफुल लाग्थ्यो, एकदमै एम्पावर्ड लाग्थ्यो होइन। सो यो क्यारेक्टर, केटीको क्यारेक्टरको नाम यही हुनुपर्छ, जाइरा शाक्य केटीको क्यारेक्टरको नाम होइन। र ऊ पहिल्यैदेखि स्योर भएकोले गर्दाखेरि नै उसकै लागि उसले नै सोचेकोले गर्दा जाइरा राखेको। र स्पेलिङमा जति पनि यहाँ कन्फ्युजन्स भइरहेछ, अब XYRA लेखेको भए हुन्थ्यो भन्ने पनि भएको छ होइन, तर त्यसमा चाहिँ कस्तो छ भन्दा XIRA लेख्दाखेरि चाहिँ त्यो फन्ट अलिक पावरफुल देख्यो, अलिक इम्प्याक्टफुल देख्यो। यो त सिनेमा हो, हेर्दा पनि राम्रो देख्नु पर्यो, अट्र्याक्टिभ हुनु पर्यो भनेर नै हामीले त्यो गरेको। अनि it's just a name, त्यो क्यारेक्टरको नाम मात्रै हो। जस्तो मेरो नाम नम्रता हो, त्यसमा डिपर मिनिङ अहिले केही पनि छैन, त्यस्तै हो जाइरामा पनि। अर्को क्वेसन तपाईँको रोलको लागि, मलाई सुरुमा चाहिँ मलाई लागेकै थिएन, म त सक्दिनँ नै सोचेको थिएँ। मैले मेरो निर्देशकलाई पनि मैले 2-3 चोटि सोधेँ, are you sure, तिमीलाई लाग्छ मैले यो क्यारेक्टर गर्न सक्छु भनेर मैले उसलाई सोधेको थिएँ। उसले होइन, तपाईँकै लागि मैले तपाईँ नै सोचेर लेखेको हो, त्यही भएर तपाईँले नै गर्नुपर्छ भन्यो। अनि त्यसपछि पनि मलाई डाउट लाग्यो, जब कि म ट्रेनिङमा गएँ, ट्रेन मैले गर्न सकिनँ, 2-3 दिन मलाई एकदमै गाह्रो भयो, मैले गर्नै सकिनँ ट्रेनिङ होइन। सो त्यसपछि चाहिँ हुँदैन कि जस्तो पनि फिल भएको थियो। तर जब मलाई अरू मेरो साथीभाइहरू, निर्देशक निर्माताहरूले चाहिँ तिमीले नगरे हुन्थ्यो एक्सन फिल्म, लभ स्टोरी नै गरे हुन्थ्यो भनेपछि चाहिँ अनि मलाई जोस आयो कि होइन म त ट्राई गर्छु होइन, कतिको चाहिँ सक्दो रहेछ। अब मलाई मेरो निर्देशक चाहिँ खुसी हुनुहुन्छ, जति पनि रिजल्ट आइसक्यो होइन फिल्मको फुटेजहरू हेरेर निर्देशक खुसी हुनुहुन्छ, म पनि टु सम एक्सटेन्ट खुसी छु। अब फुल फिल्म हेरेपछि थाहा हुन्छ। अब आशा छ तपाईँहरूले पनि भदौ 6 पछि चाहिँ यो मेरो क्यारेक्टरलाई रुचाइदिनुहुन्छ होला। Thank you. तर म रिग्रेट गर्दिनँ। Thank you.
नम्रताले यो जाइरा क्यारेक्टरलाई मैले पनि पर्सनली त चिनेको थिएन यो मुभी गर्नुभन्दा अगाडि। मलाई पनि अब जेन्युनली मलाई पनि सक्ला र भन्ने यो चाहिँ एउटा प्रश्न चाहिँ आएको थियो, उठेको थियो मलाई। तर जुन उनीहरूको हार्डवर्क, नम्रता र सृजनाको जुन त्यो अवधिमा उनीहरूले जुन ट्रान्सफर्म गर्यो र स्किल्सहरू डेभलप गर्दै गयो, एकदमै राम्रो क्यारेक्टर बिल्डअप गरेको छ। र प्रश्न
कसरी फिल्ममा इन्भल्भ हुनुभयो? किनभने पोखराबाट नर्मल्ली काठमाडौँ मुभीमा चाहिँ अलिकति सोच्नु भइरहेको छ नि, कसरी
हजुर, उनीहरू चाहिँ जस्ट लाइक मेरो प्रोफेसनली पनि म फिटनेस ट्रेनरै भएँ। उनीहरूलाई चाहिँ त्यही क्यारेक्टर नै, रियल लाइफ क्यारेक्टर नै खोजिरहेको थियो उनीहरूले चाहिँ। र मलाई कल आयो नम्रताको, पछि कुरा भयो, काठमाडौँमा भेटेँ डिरेक्टर साहब र आशुतोष र नम्रतालाई। त्यसपछि केही कुराहरू भयो। अनि पहिला मेरो एक्सपिरियन्स त्यति साह्रो थिएन, म्युजिक भिडियोजहरू गरेको थिएँ र मैले एक्टिङ पनि कहिले सिकेको छैन। र यो मुभीमा कस्तो भएको छ भन्दाखेरि हामी डेब्यू कलाकारहरूलाई चाहिँ एक्टिङ चाहिँ गर्ने होइन, जस्तो रियल हो त्यसरी नै पेस आउनु पऱ्यो भनेर एकदमै जे हो त्यही रियल छ है। अनि म प्रोफेसनली फिटनेस ट्रेनर भएको कारणले नि मलाई अलिकति सजिलो भयो भनौँ न। म अर्कै फिल्ड भएको भए चाहिँ गाह्रो हुन्थ्यो एज अ कोच, त्यही भएर रियल कुरै थियो क्यामेरामा उतारिएको, त्यही भएर सजिलो भयो।
बोल्छ होइन, I am the king and I'm here to rule। त्यो भन्ने बित्तिकै त अब ग्ल्यामर, किस बिस, दुनियाँदारी, एक्सन जम्मै आइहाल्यो होइन त। यो क्यारेक्टर बनाउँदाखेरि होइन, अनि जसरी मेरो डाइरेक्टर साहबले मलाई नेरेट गर्नुभयो अनि उहाँको लाइक जुन इमेज थियो होइन, अनि त्यो इमेजमा चाहिँ मैले काम गरेको हो होइन। अनि त्यसको लागि अब हाम्रो नम्रता, ड्रेस डिजाइनर, मेरो डिरेक्टर, राइटर सबैजना हामी बस्यौँ होइन। अनि डिस्कस गर्दाखेरि जे जे चिजहरू निस्किँदै गयो होइन, अनि त्यो एनिमल भनौँ न, त्यो एनिमल खोज्दै गएँ, खोज्दै जाँदाखेरि त्यो सबै स्वरूप बनेको हो। अनि फिल्ममा चाहिँ जुन तपाईँहरूले लाइक मेकअपको कुराहरू गर्दै हुनुहुन्छ तपाईँले होइन, त्यो केही घटनाहरू छ जोसित त्यो रिलेटेड छ, त्यसको लागि मलाई लाग्छ भदौ 6 गते कृष्ण जन्माष्टमीको दिन यहाँहरूले त्यसको जवाब पाउनुहुन्छ। Thank you so much.